त्यही भएर तपाईँहरूलाई आउने भनेको पर्मिट हो। यदि तपाईँहरू अन्डर 21 हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ पोर्ट्रेटवाला लाइसेन्स आउँछ, पोर्ट्रेटवाला पर्मिट आउँछ। यदि हजुरहरू अबोभ 21 हुनुहुन्छ भने तपाईँहरूलाई ल्यान्डस्केपवाला यो साइडमा चाहिँ तपाईँहरूलाई पर्मिट आउँछ। यति भइसकेपछि अब तपाईँहरूले के गर्न पाउनुहुन्छ? तपाईँहरूले चाहिँ रोड टेस्टको लागि चाहिँ तपाईँहरूले आफूले आफूलाई सिकाउने मौका हो यो चाहिँ। अब तपाईँहरूले गाडी चलाउनु त पाउनुहुन्छ, बट तपाईँहरूको साइडमा, प्यासेन्जर साइडमा अबोभ 21 र लाइसेन्स भएको मान्छे हुनुपर्छ। यो चाहिँ इम्पोर्टेन्ट छ। पर्मिटमा गाडी चलाउँदाखेरि यति कुराहरू एकदमै जरुरी हुन्छ, किनकि तपाईँहरू फुल ड्राइभिङ लाइसेन्स भइसकेको छैन, पर्मिटमा मात्रै हुनुहुन्छ। अब तपाईँले गाडी चलाउन सिक्नुभयो, कुनै पनि इन्स्टिट्युट्सबाट सिक्नुहोस् या कोही पनि आफ्नो मान्छेबाट सिक्नुहोस्, साथीहरूबाट सिक्नुहोस्। तपाईँले गाडी चलाउन सिकिसकेपछि तपाईँहरू चाहिँ म पोख्त छु, अब म ड्राइभिङ स्किल टेस्टको लागि चाहिँ, रोड टेस्टको लागि म क्वालिफाइड छु जस्तो लाग्छ भने फेरि डिएमभी, डिपार्टमेन्ट अफ मोटर भेहिकलमा तपाईँले अपोइन्टमेन्ट बुक गरेर तपाईँहरू त्यसमा जान सक्नुहुन्छ। त्यति बेला तपाईँहरूले आफ्नै गाडी लानुपर्ने हुन्छ र गाडी चाहिँ रजिस्टर।